मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरपालिकाको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा तपाईँले यसै बेला हेर्न सक्नुहुन्छ र हामी पोखरा महानगरपालिका महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति र वडा कार्यालय मार्फत भए गरेका कामको विषयमा जानकारी गराउने गर्दछौँ र कुराकानी पनि गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको बसाइमा हामी विविध गतिविधिमा जाने छैनौँ। आज हामी पोखरा महानगरपालिकाका उपप्रमुख मन्जु देवी गुरुङसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ, मेरो पनि नमस्कार।
अब पोखरा महानगरपालिकाको उपप्रमुखको हैसियतमा यहाँले कार्य व्यथित गर्नुभएको होइन, काम गर्नुभएको, पहिलो कार्यकाल 5 वर्ष पुरै गर्नुभयो, यसको पनि आधाउधी कार्यकाल सकिने स्थिति भयो होइन।
हजुर हजुर, आधाभन्दा बढी। हजुर
कस्तो अनुभव गर्नुभएको छ, यहीँबाट सुरु गरौँ।
हुन्छ, धन्यवाद छ प्रश्नको लागि। पोखरा महानगरपालिका क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महानगरपालिका, जनसङ्ख्याको हिसाबले दोस्रो ठुलो महानगरपालिका। स्वाभाविक यो मेरो दोस्रो कार्यकाल होइन। दोस्रो कार्यकालको विषयमा भन्न पर्दाखेरि मैले जति काम गर्न पहिलो कार्यकालमा जति काम गरेँ दोस्रो कार्यकालमा अलि सकिएन कि भन्नेमा आफैलाई पनि लाग्छ।
हजुर
किनभने अब अहिले अलिकति बाहिर पनि नागरिकहरूको पनि अलिकति छुट्टै प्रकारको हामीसँगको अपेक्षा अनि आर्थिक मन्दी धेरै कुराहरूले गर्दाखेरि पनि अलि पहिलो कार्यकालमा जति गर्न सकिएन कि भन्नेमा आफैलाई पनि त्यो लाग्छ।
हजुर, भनेको पहिलो कार्यकालभन्दा अहिले अलि बढी असहज जस्तो महसुस भयो हो।
असहज भन्नाले पनि वातावरण नै अलिकति
हजुर
नागरिकहरूको पनि अलिकति असन्तुष्टि, किनभने व्यापार व्यवसायहरू राम्रोसँग सञ्चालन भएको छैन, आर्थिक मन्दी छ, धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि पनि उहाँहरूले पनि हामीसँग बढी अपेक्षा गर्ने होइन, उहाँहरूको पनि अपेक्षा बढी, हामीले पनि फेरि जति गर्न पनि त्यति अलिक सकिएन कि भन्ने म आफैलाई पनि त्यो लागिरहेको छ।
हजुर। अब जनताको कुरा गर्दाखेरि त आम नागरिकको असन्तुष्टि अलि बढी नै छ भन्ने जस्तो देखिन्छ।
हो हजुर
तपाईँहरू मात्रै होइन, आम जनप्रतिनिधिप्रति नै त्यो खालको धारणा देखिन्छ होइन।
हो।
त्यो असन्तुष्टि सुन्दाखेरि, टिप्पणी हेर्दाखेरि सामाजिक सञ्जालहरूमा देखिन्छ नि, कसरी लिनुहुन्छ तिनलाई चाहिँ?
अब समग्रमा हेर्नु पर्दाखेरि ती उनीहरूको असन्तुष्टिहरू, उनीहरूले गरेका टिप्पणीहरू उनीहरूको साइडबाट सायद ठिकै पनि होला, किनभने उनीहरूले मैले अघि नै भने बढी अपेक्षा गरेको छ हामीसँग होइन।
हजुर हजुर
हामीले पनि आफूले पनि बुझ्दाखेरि हेर्दाखेरि आफूलाई पनि के लागिरहेको छ भने उहाँहरूले गरेको जुन टिप्पणी छ, उहाँहरूले गरेको चाहिँ हामीप्रतिको जुन दृष्टिकोण छ, सायद हामीले पनि ठ्याक्कै त्यसरी मैले अस्वाभाविक लिएको छैन, तर मैले अघि नै भने यसका धेरै कारणहरू छन् होइन।
हजुर, भनेको त्यसलाई अस्वाभाविक नमानौँ। हजुर हजुर
जस्तै हामीले पनि त्यो खालको काम अलि गर्न नसक्नु र जनताको पनि अपेक्षा बढी होइन, यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो, र त्यो मिट हुनलाई फेरि के के कारणले चाहिँ त्यो खालको काम गर्न सकिएन भन्ने कुरो उहाँहरूले चाहिँ नि बुझ्नुहुन्न, उहाँहरूले गरेन मात्रै भन्नुहुन्छ होइन।
हजुर हजुर
ती खालका काम गर्नको लागि सबै कुरो सहज हुन पर्यो, सबैको सहयोग हुन पर्यो भन्ने कुरा पनि उहाँहरूले बुझिदिएको भएदेखि सायद त्यो कामहरू पनि अलि सहज रूपले हामीले गर्न सक्थ्यो कि।
हजुर
तर यहाँ अलिकति जनप्रतिनिधिले नै गरेन भन्ने पनि छ। त्यो भएर पनि उहाँहरूको स्वाभाविकै हो, उहाँहरूले हामीसँग बढी आशा अपेक्षा गरेर त्यो टिका टिप्पणी गर्नु।
हजुर। अब हाम्रो व्यवस्थामा सर्लक्कै उल्लेख नै छ होइन, प्रमुखको जिम्मेवारी यो, उपप्रमुखको यो होइन, सबै त्यो खालको छुट्याएको अवस्था पनि छ।
हजुर हजुर हो छ।
न्यायिक समिति तपाईँले हेर्नुपर्छ, राजस्व परामर्श तपाईँले हेर्नुपर्छ, बजार अनुगमन तपाईँले हेर्नुपर्छ होइन, लगायत कति 35-36वटा समितिको त यहाँ त नेतृत्व नै गर्नुपर्छ होइन।
हजुर हजुर हजुर, धेरै समितिहरू छन्, 35वटा भन्दा बढी समितिहरू। हजुर, संयोजक नै।
अब त्यो कसरी यी कार्यहरू व्यवस्थित गर्न सकिन्छ, सकिएको छ?
अब यसो छ, न्यायिक समिति संवैधानिक व्यवस्था, खास गरी प्रमुख जिम्मेवारी भनेको संविधानले नै तोकेको उपप्रमुखहरूलाई न्यायिक समिति हो।
हजुर हो
न्यायिक समिति मैले अघि नै भने एउटा संवैधानिक अङ्ग हो र प्रमुख जिम्मेवारी पनि हाम्रो यही नै हो।
हजुर
मैले सबैभन्दा बढी चाहिँ आफ्नो समय र उस चाहिँ यो न्यायिक समितिमा दिन्छु। हप्तामा 2 बार मैले कुनै पनि कार्यक्रम लिन्न, म इजलासमा बस्छु, किनभने महानगर अघि नै भनिसकेँ, जनसङ्ख्याको हिसाबले ठुलो भएको हुनाले पनि, दोस्रो ठुलो भएको हुनाले पनि स्वाभाविक विवादहरू पनि, राम्रो काम पनि हुन्छ, नराम्रो काम पनि हुन्छ, त्यो अनुसार नै। त्यो भएर पनि न्यायिक समितिमा धेरै विवादहरू आउने गर्छ र चाहिँ नागरिकहरूलाई चाहिँ छिटो
अनि पोखरा महानगर भएको हुनाले यहाँका नागरिक अथवा तपाईँहरूका मतदातालाई मात्रै हेरेर पनि भएन।
भएन यहाँ आएकोलाई त, त्यो भएर पनि नागरिकलाई न्यायको पहुँचमा चाहिँ सहज हिसाबले पुर्याउनु सक्नुपर्छ भनेर पनि हप्तामा 2 बार चाहिँ न्यायिक समितिको इजलास बस्छु र त्यो इजलासमा मैले सकेसम्म म कुनै पनि कार्यक्रममा जान मैले टाइम दिने गरेको छु, बुधबार र सोमबार होइन।
हजुर।
र बाँकी फेरि न्यायिक समितिको क्षेत्राधिकारभन्दा बाहिरको कुरो पनि आउँछ। नागरिक त जे भए पनि हामी थिमा आउने भयो, मैले मेरो यो क्षेत्राधिकार पर्दैन, मैले हेर्दैन भन्न पनि मिलेन।
हो।
कुनै विषय हामीले बोलाएर छलफल गरिदिँदा, उनीहरूको कुरा सुनिदिँदा पनि उनीहरूलाई एक प्रकारको चाहिँ ए न्यायिक समिति छ, जनप्रतिनिधि छ भन्ने अनुभूति त हुन्छ नि, हामीले सुनिदिँदा पनि कतिपय कुरा।
हजुर।
त्यो भएर पनि कुनै विषयहरू म ठाडोमा लिन्छु र ठाडोमा लिएको विषयहरू फेरि हामीले बुधबार र सोमबार बाहेक म आफैले नै अथवा कानुन, हाम्रो कानुन महाशाखा छ, उहाँहरूले हेर्नुहुन्छ। कोही कोहीले चाहिँ होइन उपप्रमुखले पनि सुनिदिन पर्यो, उपप्रमुखलाई पनि बोलाइदिन पर्यो भन्ने विषयहरू पनि रहन्छ। हामीले सम्बन्धित पक्षलाई बोलाएर छलफल गराउने, सहजीकरण गराउने होइन, अनि उनीहरू खुसी खुसी भयो भने सहमति गराउने भन्ने विषयहरू ठाडोबाट लिन्छौँ।
कतिको सन्तुष्ट बनाउन सक्नु भएको छ?
यो विषयमा चाहिँ फेरि म अरू विषयमा चाहिँ जति गर्न पनि त्यो सकिएन कि भन्ने मलाई लाग्छ भने यो विषयमा चाहिँ म एकदम सन्तुष्टि छु कि पोखरा महानगरको पालिकाको न्यायिक समितिमा आएका विवादहरू हामीले धेरै जसो समयमा नै चाहिँ न्याय दिएको जस्तो लाग्छ।
हजुर।
र अहिले के छ भनेदेखि हुन त म आफैले मेरो कुरा गरिरहने त सायद त्यो राम्रो नहोला, तर जति पनि न्यायिक समितिको बारेमा बुझ्ने, न्यायिक समितिलाई के हो त भनेर जान्ने, न्यायिक समितिले के गरेछ अथवा काहीँ भ्रमणमा जाम भन्यो भने सबैभन्दा पहिला चाहिँ पोखरा महानगरपालिकाको न्यायिक समितिलाई सम्झिने गर्छन् र धेरै चाहिँ न्यायिक समितिको संयोजकहरू उहाँ यहाँ आउने गरेको पनि छ।
हजुर।
उहाँहरू धेरै कुरा सिक्न, बुझ्न, जान्नको लागि पनि कहाँ भन्दाखेरि पोखरालाई सम्झिने गर्छ। त्यो भएर पनि यो विषयमा चाहिँ फेरि मैले आफूलाई चाहिँ म एकदम सन्तुष्टि छु।
सन्तुष्टि मिलेको छ। हजुर।
कतिपय सवालमा अहिले मेरो पहिलो कार्यकालमा मसँगको क्लाइन्टहरू अहिले पनि मसँग राम्रोसँग सम्बन्ध के छ, कसो छ, तपाईँ कसो गर्दै हुनुहुन्छ भनेर फोनमा बोलिराख्नुहुन्छ, खुसी लाग्छ मलाई।
हजुर। हजुर। अब कतिपय क्षेत्राधिकार थाहा छैन नि त उहाँहरूलाई, होइन?
हजुर हो,
अगाडि यहाँले भनिहाल्नुभयो, जनताको घर दैलोमा पुग्ने जनप्रतिनिधि भए हिसाबले पनि यति पनि गरिदिनु भएन, त्यहीँ हेर्दै हुन्थ्यो भन्ने पनि लाग्न सक्छ।
हजुर हो।
कसरी सम्झाएर पठाउनुहुन्छ?
अब कतिपय सवालमा त त्यहाँ न्यायिक समितिमा आएको विवादहरू पनि के भन्ने गर्नुहुन्छ भनेदेखि हामीले त्यहाँ उनीहरूको दोहोरो पक्षको कुरा सुनिसकेपछि उहाँहरूलाई हामीले सकेसम्म त न्यायिक समितिको जिम्मेवारी कुन कन्सेप्टले न्यायिक समिति ल्याइएको हो भनेदेखि सकेसम्म नागरिकलाई आफूले निर्वाचित गरेर पठाएको जनप्रतिनिधिले आम्ने सामुन्ने भएर उनीहरूको कुरा सुनेर उनीहरूको चाहिँ उनीहरूलाई न्याय दिने भनेरै ल्याएको। र हामीले त्यहाँ ल्याएर कुरा सुनिरहँदाखेरि उहाँले कहिलेकाहीँ के भन्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ हामी कुरा सुनिदिएपछि उहाँहरू खुसी हुनुहुन्छ, ल भइगयो हामी मिल्छौँ भन्नेसम्म पुग्छ भने कोही कोही विवाद चाहिँ फिल्डमा जान पनि हुन्छ।
हजुर।
तपाईँ गएर त्यहाँ हेरिदिएपछि हामी मिल्छौँ, तर अन्याय कसले गरेको रहेछ भन्ने कुरो त तपाईँले जान्न पर्यो नि, बुझ्न पर्यो नि, देख्न पर्यो नि भन्नुहुन्छ। हामी त्यहाँ गएपछि उहाँहरू चाहिँ ल ठिक छ म मान्छु यो विषयमा भनेर पनि उहाँहरू खुसी हुनुहुन्छ होइन।
भनेको क्षेत्राधिकारले नदिने कुरा रहेछ भने पनि कतिपय सल्टाइदिन सफल भएको छ?
होइन क्षेत्राधिकार हजुर हो, कतिपय विषयमा चाहिँ हामी बोलाएर सम्बन्धित पक्षलाई क्षेत्राधिकारभित्र पर्दैन, तर उनीहरूको मर्कमा त परेको छ होइन।
हजुर।
यो यसो भयो भनेर आएपछि हामी दोहोरो पक्षलाई बोलाएर छलफल गर्छौँ, लिखित चाहिँ हामी उस दिँदैनौँ, तर उहाँहरूको मर्क सुनेर उहाँहरूको कुरा सुनेर दुवै पक्षले भन्न पाएपछि सम्बन्धित ठाउँमा तपाईँ गएर हेरिदिनुहोस् न त अनि भनेपछि हामी गएर हेरिदिएपछि मिल्ने विषय पनि रहन्छ।
हजुर।
आफ्नो मनमा लागेको कुरा व्यक्त गर्न पाएपछि पनि मान्छे चाहिँ के हुन्छ त, उसलाई सन्तुष्टि हुन्छ र म मिल्छु भन्ने पक्ष पनि हुन्छ होइन। अब मिलाउनै सकेन, उनीहरू खुसी भएन भनेदेखि त हामीले त्यो गर्ने कुरो जबरजस्ती त हामीले गर्नै मिल्दैन, हाम्रो क्षेत्राधिकारभन्दा बाहिरको कुरा।
हजुर।
कतिपय सवालमा सुनिदिएपछि, त्यहाँ गइदिएपछि, उनीहरूको कुरा हेरिदिएपछि उनीहरू आफसे आफ हामी मिल्छौँ, ल ठिक छ हामी मिल्यौँ भन्ने कुरा।
सबभन्दा बढी चाहिँ के कुरा हेर्नु परेको छ तपाईँहरूले त्यहाँ न्यायिक समिति मार्फत?
क्षेत्राधिकार भित्र आएको विषय चाहिँ नि के अरे माना चामल र साँच सिमानाको कुरा, क्षेत्राधिकारभन्दा बाहिर आएको विषय भनेको लेनदेनको विषय हुन्छ।
हजुर।
तर लेनदेन हामीले हेर्न मिल्दैन हैन, तर हामीले सम्बन्धित पक्षलाई बोलाएर के विषयमा लिएको, के विषयमा दिएको, दिन पर्ने हो कि होइन, लिन पर्ने हो कि होइन भनेर सोचिसकेपछि त मैले लिएको हो, मैले दिन्छु ल भनेपछि त म यति दिनभित्र दिन्छु भनेपछि त हामीले त त्यहाँ कागज गर्न पनि परेन, सहमति गरेर मिलेर जान्छन् भनेदेखि त त्यो भयो होइन। त्यो भएर पनि लेनदेनका विषय चाहिँ हाम्रो क्षेत्राधिकारभन्दा बाहिरको विषयहरू आउँछन्।
हजुर।
अरू विषय त हाम्रो सबैभन्दा बढी आउने माना चामल र साँच सिमानाको विषय चाहिँ बढी आउँछ।
ए हजुर, भनेको ती विषयहरूलाई पनि सल्टाइदिनु भएको छ।
त्यो त
हजुर, अब यहाँको अनुगमनको पाटो पनि छ होइन?
हजुर
अनुगमन भन्ने बित्तिकै अलि बढी भेग छ कि हामी कहाँ होइन?
हो हो
क्षेत्राधिकारको कुरा गऱ्यो भने यहाँ सङ्घको प्रतिनिधि पनि आउने सन्दर्भहरू रहन्छन् कतिपय सन्दर्भमा, जिल्ला छँदैछ, प्रदेश संरचना छँदैछ होइन?
हजुर
यहाँहरूले महानगरभित्रको व्यवस्थित गर्ने सन्दर्भ त हो, तर महानगरमा उद्योग धन्दाहरू त्यस्ता हामीसँग केही त छन्।
हो छन्।
यद्यपि मुहान हेर्ने भन्यो भने त तपाईँहरूले हेर्ने विषय पनि नरहला।
पानीको फेरि हो, पानीको मुहान चाहिँ हो फेरि।
हजुर, पानीको चाहिँ त हेर्ने सन्दर्भ रह्यो होइन, हामी कहीँ मुहान छ नि त त्यसको होइन, त्यो विषय रह्यो। कस्तो पाउनु भएको छ बजार, पर्यटकीय राजधानी पोखरा?
यसो छ, अब अनुगमनको पाटो एउटा चाहिँ महानगरको योजना अनुगमनको पाटो छ, योजना कार्यक्रम, त्यो अर्को बजार अनुगमनको दुईटा विषय रह्यो अनुगमनको पनि।
हजुर, त्यो योजनामा आउला हामी होइन, बजारको कुरा हजुर हजुर
यो बाहेक पनि बजार अनुगमनको कुरा गरिरहँदाखेरि होइन, खाद्य पदार्थदेखि लिएर सबै बजारहरूको अनुगमन गर्ने पाटो रह्यो। यो पोखरा महानगरपालिका ठुलो भएको कारणले पनि हामीले चाहिँ के गरिदिएका छौँ भनेदेखि महानगर स्तरीय अनुगमन समितिको संयोजक म भए पनि वडामा वडा स्तरीय वडा अनुगमन समिति बनाइदिएको छ।
हजुर हजुर
हामीले कार्यविधि नै बनाएर त्यहाँ चाहिँ वडा अध्यक्षको संयोजकत्वमा अनुगमन समिति, बजार अनुगमन समिति पनि छ, योजना अनुगमन समिति पनि छ। बजार अनुगमन समितिको चाहिँ तर म तपाईँहरूले देख्नुभएको छ सबैजनाले कहिलेकाहीँ बजारमा जान्छु होइन, त्यो किन वडाले गर्ने कुरा आफ्नो ठाउँमा रह्यो वडाले, तर कहिलेकाहीँ धेरै गुनासोहरू आउने गर्छ मथिम बजार अनुगमन भएन, सम्बन्धित वडाले बजार अनुगमन गरेन, अथवा हाम्रो यो चाहिँ ठाउँमा यो खालको चाहिँ विकृति भइरहेछ, यो खालको चाहिँ राम्रो भएन बजारको व्यवस्थापन भन्ने कुरो गइसकेपछि म आफै पनि बजार अनुगमनको पनि अनुगमन भनौँ अब होइन, त्यो हिसाबले म निस्किन्छु।
हजुर हजुर
जस्तै अस्ति भर्खर हामीले दुधको अनुगमन गऱ्यौँ, यो दुधको विषयमा धेरै गुनासो आयो, त्यो पछि मासुको पनि विषय आयो, माछाको विषय आयो, धेरै गुनासोहरू आउने गर्छ।
हजुर,
अनि निस्किन्छु भने
कस्तो पाउनु भएको छ निस्कँदाखेरि?
त्यो त यसो छ, जे नगर्न पर्थ्यो त्यो केही केही कुराहरू चाहिँ भएकै हो होइन, हामीले जफत पनि गऱ्यौँ।
हजुर हजुर,
अनि त्यो निस्किने क्रममा हामी बजारमा पसलहरू दर्ता छ कि छैन होइन, रिन्यू गरेको छ कि छैन, त्यो पनि सँगसँगै हेर्ने कुरा रह्यो। त्यो बाहेक पनि फेरि त्यो चाहिँ हामीलाई के पनि ब्लेम छ भनेदेखि यो चाडबाडको बेलामा मात्रै बजार अनुगमन गर्यो, यिनीहरू किन यसरी बजार अनुगमनमा आए, यिनीहरूले चाहिँ के गर्न खोजेको, कतै यिनीहरूलाई मलाई यतिसम्म पनि कुरा आयो पहिला पहिला, अहिले हो म भन्दैछु,
त्यति मात्रै हो र चाडबाड त सधैँ छ होइन? आफ्ना पार्टीका कार्यकर्ताहरू पर्ने, उनीहरू व्यवसायी छन् भने त्यतापट्टि नगइदिने अथवा नदेखे जस्तो गरिदिने
तर त्यस्तो चाहिँ फेरि होइन, तर उनीहरूको चाहिँ आरोप चाहिँ छ।
आरोप चाहिँ लाग्छन्।
अर्को आरोप मैले यतिसम्म सुने, तर यो चाहिँ कार्यकालमा होइन है, त्यो अलि पहिल्यै अलिकति बजार अनुगमनको विषयमा राम्रोसँग यो उपप्रमुखको जिम्मेवारी हो भन्ने नबुझेको आम पब्लिकलाई त पहिला त त्यति थाहा थिएन होइन।
हजुर, ए हजुर
अनि यिनीहरूलाई पैसा चाहिएर आएको होला, बजार आयो, यतिसम्म पनि मैले भन्ने गरेको सुने पहिला। तर अब चाहिँ नागरिकले पनि बुझेको छ कि यो हाम्रै लागि आएको, हाम्रै उपभोक्ताहरूको हितको लागि आएको, बजार व्यवस्थापन चाहिँ सही ढङ्गले होस् भनेर आएको भन्ने कुरो अब चाहिँ बुझेको छ।
हजुर हजुर
अनि यो बजार अनुगमन चाडबाडको बेलामा बढी किन गर्न पर्यो भनेदेखि त्यो बेलामा बढी भोल्युममा जाने, बढी नागरिकहरू पनि ठगिन सक्ने भएको हुनाले हामी त्यो बेलामा निस्किएको हो। अरू बेलामा पनि हामी धेरै चाहिँ गुनासोहरू आयो भने, उजुरीहरू आयो भने अरू बेला पनि निस्किन्छौँ होइन।
हजुर,
तर बजार चाहिँ प्रायः चाडबाडको बेलामा हामीले पनि के छ भने जनताहरू बढी नठगिउन् होइन, त्यो बेलामा मिसावट गरेर बढी भोल्युममा जाने भएको हुनाले पनि बढी चाहिँ यो सामग्रीहरू खरिद बिक्री हुने बेला भएको भएर पनि हामी निस्केको। तर त्यो पहिला पहिला अलि बुझेन, अब चाहिँ नागरिकले पनि बुझेको छ।
अहिले अलि सकारात्मक बुझाइ छ।
सकारात्मक छ। हामी पहिला चाहिँ यता माथि
बजार ठिकठाक छ नि,
जति हुन पनि त्यति चाहिँ छैन अहिले पनि।
छैन भने कारवाही गर्ने विषय पनि होला फेरि।
यस्तो छ फेरि कारवाही गर्ने विषय पनि अहिले कानुन बनिरहँदाखेरि के पनि बनिदियो भनेदेखि बजार अनुगमन समितिको संयोजक उपप्रमुखले बनाइदियो, तर यो फेरि जरिवाना गर्ने अधिकार चाहिँ हामीलाई दिएन। त्यो जरिवाना गर्नको लागि फेरि सिडिओ कार्यालयबाट चाहिन्छ।
जिल्ला प्रशासन पठाइदिनु पर्यो। हजुर
अनि हामी चाहिँ उहाँबाट चाहिँ उहाँहरूलाई पनि कोअर्डिनेसन गरेर सँगसँगै निस्किँदाखेरि किन समय समयमा अलिक छिटो छिटो गरिदिए हुन्थ्यो भन्ने पनि हुन्छ नागरिकको, तर उहाँहरूको पनि टाइम मिल्न पर्यो, हाम्रो पनि टाइम मिल्न पर्यो, सबैको टाइम मिल्दाखेरि कहिलेकाहीँ छिटो छिटो नजुट्ने विषय रह्यो।
हजुर
अब यो बजार अनुगमनको कुरा यसरी एउटा पाटो रह्यो भने अर्को पनि विषय रहन्छ, टाइम टाइममा आउँछ। रासायनिक मलको पनि संयोजक भएको हुनाले रासायनिक मल पनि लो टाइम टाइममा बजारमा चाहिँ यसरी चाहिँ बढी मूल्यमा बिक्री गर्यो, यो ठाउँमा यो खालको चाहिँ अनुमति बिना बेच्यो होइन, यस्ता कुराहरू त्यसमा पनि जान पनि हुन्छ अब बजार अनुगमनमा। अर्को कुरा अनुगमनकै कुरा गरिरहँदा सेनिटरी प्याडको पनि संयोजक उपप्रमुखलाई बनाइदिएको छ।
हो हजुर।
अनि टाइम टाइममा हजुर
अलिकति बजार अनुगमनकै कुरा गरौँ। हाम्रो पोखरा महानगरपालिका खास गरी हिजो स्थापना कालदेखि नै सहरको रूपमा स्थापित भएको होइन, कोर सिटी एउटा छ होइन।
हजुर हो हजुर
अर्को चाहिँ हिजो नगरपालिका सरहका केही सुविधाहरू भएका तर पूर्ण महानगरको जस्तो सुविधा नभएका होइन, जस्तो लेखनाथको एरिया भयो, अलि विकसित भएका एरियाहरू छन् होइन।
हो अनि साबिकको गाउँ
अर्को साबिकको गाउँ नै ल्याएर सिधै नगरपालिका महानगरवासी बने होइन।
हजुर।
तिनीहरूका फरक फरक प्रकृति छन् होइन, तिनीहरूका समस्या फरक फरक प्रकृतिका छन्, सुविधा फरक फरकका छन्। तिनीहरूलाई त्यो अनुभूति समान ढङ्गले गराउने गरी कतिको जान सकिया छ, कस्तो लागेको छ?
यसो छ, बढी मात्रामा बजारमा नै भन्ने त हाम्रो गाउँतिर पनि होइन, तपाईँहरूले चाहिँ आउनु भएन यता पनि छ भनेर भन्नुहुन्छ, तर प्राय चाहिँ बजारमा नै मानिसहरू किनबेचको लागि बजारमा नै आउने भएको हुनाले हामीले बढी बजारमा नै चाहिँ फोकस गरेर गर्छौँ।
हजुर हजुर
तर हामी वडा वडामा पनि ठाउँ ठाउँमा त हामी अलि टाढा पनि गाउँमा त पुगेको छैन, गाउँकै साबिकको गाउँमै त जस्तै पञ्चासी होइन यतातिर त, तर हामी लेखनाथदेखि पोखरा महानगरपालिकाको अलि मेन मेन बजारहरूमा त हामी जाने गरेका छौँ।
हजुर। अब अलिकति योजना अनुगमनको सन्दर्भको कुरा थियो होइन।
हजुर
योजना महानगरपालिकाले बनाउँछ, दिन्छ होइन, ठेक्का पनि लगाउने कुराहरू हुन्छ त्यहीँबाट।
हजुर हो
त्यसको गुणस्तरका विषयमा अलिक कहिलेकाहीँ प्रश्नहरू उठ्छन् के।
हो
एउटा के मान्यता स्थापित भएको छ भने स्थानीय पालिकाहरूले अगाडि बढाएका योजनाहरू समयमा सम्पन्न हुन्छन् होइन, प्रदेश स्तरका अलि बढी समय लाग्छ, सङ्घको चाहिँ लथालिङ्ग छ भन्ने खालको मान्यता पछिल्लो समय हामी सुन्छौँ भनेको योजना समयमा सम्पन्न हुने सन्दर्भमा।
हजुर
तर स्थानीय तहमा अलिकति योजना दिँदाखेरि पनि त्यो आफ्नो पार्टीका नेता कार्यकर्ताहरू पोस्ने काम भयो होइन, उपभोक्ता समिति बनाउँदा पनि त्यो ढङ्गले गर्ने काम भयो, गुणस्तर भएन भनेर भन्छन्। तपाईँले त्यसको अनुगमन पनि गर्ने भए हुनाले हाम्रा योजनाहरू सम्पन्न भएका योजनाहरू एउटा चाहिँ त्यसको गुणस्तरको कुराहरू होला, अर्को योजना समयमा थाल्ने सन्दर्भको कुराहरू होला होइन, अर्को योजना दिने प्रक्रियाकै सन्दर्भको कुरा होला। योजना दिने नै प्रक्रियाको सन्दर्भ त कार्यपालिकासँग सम्बन्धित रह्यो होइन, महानगरबाटै हुने भयो होइन।
महानगरबाटको
अनुगमनका क्रममा यहाँहरूले देख्नुभएको चाहिँ के हो?
अनुगमनको क्रममा पोखरा महानगरपालिकाबाट गएका योजनाहरू होइन, तपाईँले भन्नुभयो सङ्घको प्रदेशको।
हजुर
पहिलो कुरा सङ्घ र प्रदेशले योजना दिँदाखेरि मलाई के लाग्छ भनेदेखि महानगरपालिकाको सम्बन्धित पक्षसँग कोअर्डिनेसन गरेर दियो भने कुन योजना कुन ठाउँमा आवश्यकता हो त, आवश्यकताको आधारमा दिँदाखेरि राम्रो हुने थियो।
हजुर,
त्यो योजना चाहिँ त्यसरी चाहिँ हुन सकेको छैन, समन्वय जति हुन पनि त्यति भएको छैन।
समन्वय छैन।
अर्को कुरा अनुगमनको पाटो रह्यो। अनुगमनको कुरा गरिरहँदाखेरि महानगरपालिकाबाट गएका योजनाहरू हामीले चाहिँ पहिला चाहिँ अलिकति योजनाहरू पनि अलि थोरै हुने, फेरि हामीले पनि अलिकति चाहिँ अलि बढी नै गर्दाखेरि योजना अनुगमनमा 30 लाखसम्मभन्दा माथिको चाहिँ पहिला 20 लाख थियो, त्योपछि हामीले 30 लाख गऱ्यौँ।
हजुर हजुर,
अहिले अलि धेरै नै हामीलाई पनि चाप हामीले पनि नभ्याउने भएको भएर 50 लाखभन्दा बढीको योजनाहरू चाहिँ वडामा नै
कमको।
50 लाखभन्दा कम।
50 लाखभन्दा कमको बढीको चाहिँ महानगरले हेर्ने भयो, कमको चाहिँ ओडामा नै जाने, त्यसको चाहिँ सम्झौता पनि ओडामै गर्ने, त्यसको भुक्तानी पनि ओडाले गर्ने र अनुगमन पनि ओडाले गर्ने भनेर हामीले त्यो चाहिँ अधिकार ओडालाई दियौँ।
हजुर हजुर,
त्योभन्दा माथिको चाहिँ बल्ल हामीले हेर्ने कुरा रह्यो। र त्योभन्दा पहिला चाहिँ हामीले 50, 30 लाख, पहिला 20 लाखको दिने गरेका थियो, अधिकार पनि 20 लाखकै थियो, त्यसपछि 30 लाखको गरियो। त्यसरी हामी अनुगमनमा गइरहँदाखेरि हामीले सम्बन्धित ठाउँको सबैजनालाई बोलाएर, वडा अध्यक्षलाई बोलाएर, कोही कोही फेरि यस्तो पनि हुन्छ। अहिले पनि हामी गुनासो आयो उजुरी आयो भने त 50 लाखभन्दा तलको पनि हामी जान्छौँ, तर गुनासो आएन उजुरी आएन भने चाहिँ 50 लाखभन्दा माथिको मात्रै हामी गर्छौँ।
हो, जानु पर्यो।
त्यो चाहिँ ओडाले नै भुक्तानी दिने बेलामा ओडाको अनुगमन समितिले सही गरेर भुक्तानी दिने कुरा रहन्छ। र हामी पहिला
अर्को एउटा चाहिँ तोकिएको अवधिभित्र सम्पन्न गर्ने कुरा रह्यो होइन, अर्को गुणस्तरको कुरा रह्यो।
एउटा क्वान्टिटीको कुरा, गुणस्तरको कुरा भयो, हामी कोर कटिङ गर्छौँ, ल्याबमा जान्छौँ, टेस्ट गर्छौँ। हामी महानगर स्तरीय जाँदा अब कहिलेकाहीँ वडा अध्यक्षलाई पनि फेरि आफ्नै वडामा भइरहँदाखेरि होइन भ्यायो भने त महानगर स्तरीय अनुगमनै ठिक हुन्थ्यो कि भन्ने पनि मलाई लाग्छ।
हजुर,
किनभने महानगरबाट जाँदाखेरि त त्यहाँको चाहिँ अलिकति होइन अलि भोलि फेरि महानगरको अनुगमन समिति आउँछ, पारित हुन्न कि भन्ने पनि हुन्छ। वडामा फेरि वडाको अध्यक्षहरूलाई त फेरि हाम्रै अध्यक्ष हो अब भनेर पनि त्यो हुनसक्छ कि भन्ने मेरो शङ्का।
हजुर,
तर अब ठुलो भएको हुनाले पनि हामीले नसक्ने, सबै ठाउँमा पुग्न पनि गाह्रो हुने अनुगमन समिति, त्यो भएर 50 लाखभन्दा माथिको महानगर स्तरीय, त्योभन्दा तलको
भनेको कामहरू गुणस्तरीय नै भएका छन्
अब गुणस्तरीय नै भयो
कि हामी कहाँ त असारे काम भन्छ नि त।
छैन गुणस्तरीय, किनभने अब त्यो उपभोक्ता समिति, त्यहाँको समिति, वडा अध्यक्षहरू चाहिँ जिम्मेवार हुन पर्यो। भएन भने उहाँहरूले चाहिँ नि त्यसको चाहिँ क्वान्टिटी क्वालिटी के छ हेर्ने कुरा भयो, त्यो छैन भने त काटेर दिने कुरा भयो त्यो रकम।
अर्को महत्त्वपूर्ण पाटो पोखरा महानगरको राजस्व परामर्श समिति तपाईँको नेतृत्वमा हुन्छ, उपमहानगर उपप्रमुखको नेतृत्वमा महानगरको होइन अथवा स्थानीय तहको नै समग्रमा, त्यो चाहिँ टार्गेट गरेको राजस्व नउठ्ने होइन, त्यसको धेरै न्यून हुने खालको समस्या छ
हजुर, हो, हजुर, हजुर, हो,
होइन, अर्को विकास बजेट पनि खर्च गर्न नसक्ने समस्या छ, के भन्ने?
हो। अहिले राजस्व परामर्श समिति यो स्थानीय सरकार सञ्चालन ऐनले नै उपप्रमुखको संयोजकत्वमा अनि कार्यपालिकाको सदस्य 2 जना रहने गरेर अनि हाम्रो उद्योग वाणिज्य सङ्घको पनि सदस्य रहने गरेर हाम्रो पोखरा महानगरपालिकामा त दुईटा छ, पोखरा उद्योग वाणिज्य सङ्घ र लेखनाथ उद्योग वाणिज्य सङ्घ।
हजुर, हो, हजुर,
सँगसँगै हाम्रो अहिले चेम्बर्स अफ कमर्स पनि छ। हामीले उहाँहरूलाई पनि किनभने सल्लाह लिने कुरा, सुझाव लिने कुरा होइन, राम्रो काम गर्ने विषयमा त जति धेरैको प्रतिनिधित्व भयो त्यति राम्रो हुन्छ भनेर हामीले अनि घरेलुको प्रतिनिधित्व त्यहाँ रहन्छ।
हजुर,
र हामीले राजस्व परामर्श समितिले पुसको मसान्तसम्म हामीले चाहिँ आर्थिक वर्ष, नयाँ आगामी आर्थिक वर्षको चाहिँ खाका चाहिँ हामीले अङ्क पेस गर्न पनि हुन्छ, पेस गरिसक्यौँ हामीले।
यसपालिको पेस गर्नुभयो, कति भन्न मिल्छ?
अहिले चाहिँ हामीले पेस गर्दाखेरि अलिक कमै छ, किनभने पहिला पोखरा महानगरपालिकाको पहिलो कार्यकालको अन्तिम वर्षमा हामीले गरेको प्रक्षेपण 2 अर्ब 27 करोडको हामीले आन्तरिक आय प्रक्षेपण गरेका थियौँ।
हजुर,
त्यो प्रक्षेपण गरिरहँदाखेरि 2 अर्ब 20 करोड उठेको थियो, मात्रै 7 करोडको चाहिँ फरक थियो।
हजुर,
अहिले चाहिँ अलि हामीले प्रक्षेपण गरे जसरी अलि उठ्न सकिएन। अहिले हामीले अलिक कमै चाहिँ हामीले प्रक्षेपण गरेका छौँ।
हजुर,
अब फेरि हामीले त्यो प्रक्षेपण गरेर मेयर साहबको स्रोत अनुमान तथा सीमा निर्धारण समिति हुन्छ, त्यो समितिलाई हामीले बुझाइसकेपछि त्यो समितिले वडाबाट चाहिँ त्यो खालको योजनाहरू वडा स्तरीय, महाशाखा स्तरीय योजनाहरूलाई चाहिँ हाम्रो आन्तरिक चाहिँ बाँड्ने कुरो रहन्छ।
हजुर,
तर अब हामीले फेरि अहिले पनि त्यसको चाहिँ त्यतिखेर प्रक्षेपण गरेको अङ्कमा पनि कतै नयाँ स्रोतहरू खोज्न सकिन्छ कि नयाँ केही छ भनेर हामी फेरि हेर्दैछौँ।
हजुर,
अब दर रेटहरू हामी फेरि एकचोटि हेर्छौँ र अन्तिम चाहिँ फाइनल हुन्छ। तर हामीले अनुमान गरेको प्रक्षेपण चाहिँ अहिले चाहिँ निकै धेरै कम छ।
हजुर, हजुर। अब अलिकति समसामयिक प्रश्न गरौँ।
हजुर
खास गरी देशका विभिन्न पालिकाहरूमा प्रमुख र उपप्रमुख बीच नै मेल नभएका कुराहरू होइन, तालासम्म लगाइदिएका कुराहरू, विरोध गरेका कुराहरू, एगेन्स्टमा गएका घटनाक्रमहरू देखिन्छन्।
हजुर हजुर हो, हजुर हजुर हजुर
पोखरा महानगरको हकमा होइन, खास गरी उपप्रमुख मन्जुदेवी गुरुङ अलि शालीन, कतिपय सन्दर्भमा मेयरले गरिरहेको कामको सन्दर्भमा पनि अलि बोल्नुहुन्न भन्ने खालका गुनासाहरू पनि गरेका भेटिन्छन् एउटा, होइन।
हजुर हजुर
अर्को पछिल्लो यो राजस्वलाई हेरफेर गर्ने सन्दर्भमा पनि हामी कहाँ केही समस्याहरू आए, कर्मचारी व्यवस्थापनका सन्दर्भमा पनि केही समस्याहरू आए, होइन।
हजुर हजुर।
यिनीहरूको सन्दर्भमा कतिको घनीभूत रूपमा तपाईँहरू छलफल गर्नुभयो र निष्कर्षमा निकाल्ने काम गर्नुभएको छ? नगरवासीले अलिकति जानकारी पाउने विषय के हुन्छ?
मैले बुझ्दाखेरि पहिलोको जस्तो अवस्था भन्नाले जुन अहिले सङ्घीय शासन व्यवस्था आइसकेपछिको प्रमुख उपप्रमुखको जिम्मेवारी र भूमिका छुट्टै छ।
हजुर, हो, हजुर,
नागरिकहरूले पनि कति धेरैले त बुझेको पनि छ, कतिले बुझ्न पनि बिर्सिरहन्छ।
हजुर,
जस्तै उपप्रमुखको जिम्मेवारी के हो, प्रमुखको जिम्मेवारी के हो, प्रमुखले आफ्नो जिम्मेवारी अनुसारको काम गर्ने, उपप्रमुखले पनि आफ्नो जिम्मेवारी अनुसारको आफ्नो क्षेत्राधिकारभित्र बसेर काम गरिरहँदा कुनै पनि विवाद आउँदैन।
हजुर, हो, तोकिएकै छ। हो,
जब एउटाले एउटाको क्षेत्राधिकारभित्र हस्तक्षेप गर्न खोज्छ अनि त्यहाँ विवाद सुरु हुन्छ। मलाई मेरो आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्दा अब मलाई भन्ने गरेको छ उपप्रमुखले बोलेन, कार्यपालिकामा पनि उपप्रमुखज्यूले बोलेन भन्ने कुरो रहन्छ। मेरो क्षेत्राधिकारभित्रको कुरो हो भने मैले बोल्ने गरेको छु। मेयर साहबको क्षेत्राधिकारको कुरामा मैले हस्तक्षेप गर्ने कुरो भएन, हैन। मेयर साहबले पनि मेरो क्षेत्राधिकारभित्र यदि हस्तक्षेप गर्न खोज्यो भने मैले बोल्ने होला, त्यो बेलामा टसल हुने होला, त्यो बेलामा विवाद हुने होला। मेरो न्यायिक समिति छ, न्यायिक समितिको क्षेत्राधिकार आफ्नै छ, म आफैले काम गर्छु, मेयर साहबले केही भन्ने कुरो आउँदैन।
हजुर,
मेयर साहबको आफ्नै छुट्टै क्षेत्राधिकार छ, मेयर साहबले गर्नुहुन्छ।
हजुर,
राष्ट्र परामर्श समितिको नि हामीले एउटा अङ्क प्रक्षेपण गरेर दिन्छौँ, अनि अब कार्यपालिकाले मान्दैन अथवा नगरसभाले मान्दैन भने त्यो मेयर साहबको कुरो होइन, त्यो सबैले नमान्ने कुरा होला, होइन।
हो,
अरू पनि आफ्नो आफ्नो क्षेत्राधिकारभित्र बसेर जस्तै अहिले कर्मचारी व्यवस्थापनको कुरा आयो, होइन। वास्तवमा कर्मचारी व्यवस्थापन गर्ने हाम्रो काम होइन, प्रमुख प्रशासकीय अधिकृतको काम हो, उहाँले गर्नु पर्यो नि व्यवस्थापन, त्यो भित्र हामी छिर्ने होइन भन्ने मलाई लाग्छ।
हजुर।
मेयर साहबले पनि त्यो गर्ने होइन, मैले पनि गर्ने होइन, किनभने प्रमुख प्रशासकीय अधिकृतको हो।
तर अलि राजनीतिकरण भयो भन्छन् क्या?
अब त्यो राजनीतिकरण कसरी गर्यो, गर्न हुन्थ्यो हुने थिएन भन्ने कुरा त बुझ्न पर्यो त सबैले। मैले कति गरेको छु राजनीतिकरण मलाई भन्न पर्यो, मेयर साहबले गरेको भने मेयर साहबलाई भन्न पर्यो, कार्यपालिकाले गरेको भने, तर त्यो गर्नु हुँदैन भन्ने मेरो सिद्धान्त हो, हैन।
हजुर,
आफ्नो आफ्नो क्षेत्राधिकारभित्र बसेर काम गरिरहँदाखेरि कसैले पनि केही पनि भन्दैन। तर
भनेको पोखरा महानगरपालिकामा प्रमुख उपप्रमुखको बिचमा अथवा जनप्रतिनिधिको बिचमा त्यस्तो विवाद।
त्यस्तो मसँग चाहिँ त्यस्तो छैन जस्तो मलाई लाग्छ, किनभने मेयर साहबसँग पनि मैले आफ्नो क्षेत्राधिकारभित्र बसेर काम गरेको छु। मेयर साहबले कहिले पनि तपाईँले यो गर्नुभयो भनेर मलाई भन्नुभएको छैन, तपाईँले यो गलत गर्नुभयो अथवा तपाईँको के हो भनेर। मैले पनि मेयर साहबले आफ्नो काम गर्नुभएको छ, उहाँको क्षेत्राधिकार हो, मैले तपाईँले यो गर्नु तपाईँले यो गर्नु भएन भन्ने कुरा आफ्नो आफ्नो क्षेत्राधिकारको आफ्नो आफ्नो अधिकारको आफू आफूले चाहिँ के गर्नु पर्यो त, नीति नियमभित्र गरेर पालना गर्नु पर्यो। मैले गरेको काम मेरो क्षेत्राधिकारभित्र भएको काममा मैले गरिनँ, मैले बोलिनँ भन्यो भने उपप्रमुखले बोलेन भन्ने होला। मैले मेरो आफ्नो क्षेत्राधिकारको काम गरिराखेको छु भनेदेखि मैले अर्कोको काममा किन हस्तक्षेप गर्ने जस्तो लाग्छ मलाई।
हजुर, ठिकै छ, हामी समयको अन्त्यमा छौँ। हामीलाई हेरिरहनुभएका पोखरावासी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
हजुर, म हाम्रो पोखरावासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पोखरा महानगरपालिका तपाईँ हामी सबैको महानगरपालिका हो। यो महानगरपालिकालाई समृद्ध बनाउनुको लागि, समुन्नत बनाउनुको लागि तपाईँहरूको उचित सल्लाह सुझावको मैले अपेक्षा गर्दछु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि तपाईँहरूलाई समय दिनुभएकोमा नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।